हामीले एउटा यो क्वेसन चाहिँ कन्टिन्यू गरेको थियौँ, अर्को पार्ट हेरेर आउनु भनेको थियौँ, हेरेर आइए छैन भने यहाँ चाहिँ होइन। हामीले चाहिँ डिमान्ड कर्भ र कस्ट कर्भ दिएको थियो होइन। अनि when the firm fixes its output भनेर हामीले गरियो होइन, when the firm fixes its price भनेर दिएको छ। भन्दाखेरि भेरिएबलहरूलाई के गर्ने त अब प्राइसमा कन्भर्ट गर्ने है, प्राइसमा कन्भर्ट गर्ने भन्दाखेरि प्राइसमा कन्भर्ट गर्दा कति आउँछ? नमस्ते, क्यू इक्वल टु कति आउँछ? Beta minus P upon alpha आउँछ कि नै? त्यहाँबाट कन्भर्ट गऱ्यो भने P equal to beta minus alpha क्यूलाई Q equal to beta minus P by alpha लेख्न सकिन्छ हो। ध्यान दिनु है यता, त्यसलाई चाहिँ हामीले P equal to beta minus alpha क्यूलाई के लेख्न सकिन्छ? Q equal to beta minus P upon alpha लेख्न सकिन्छ होइन। अब हामी चाहिँ रेभेन्यू कर्भमा हेरौँ। रेभेन्यू कर्भ भनेको के हो त? P into Q. यहाँ हामीले क्यूको भ्यालु सब्सटिट्युट गर्ने, क्यूको भ्यालु सब्सटिट्युट गर्दा यस्तो हुन्छ, PP minus P square upon. अनि कस्ट फङ्सनमा पनि के गर्ने, यही फर्ममा राख्ने। कस्ट फङ्सन हाम्रो कस्तो छ? AQ square plus BQ plus C छ होइन। क्यूको भ्यालु कति राख्ने? कति राख्ने? Beta minus P upon alpha. त्यो राख्दा यस्तो हुन्छ, हुन्छ ठिक छ नि? हेरेर आउनु भनेको थिएँ, हेरेर आएछ कतिजनाले होइन। अब हामीले चाहिँ प्रफिट फङ्सन यहाँ चाहिँ निकाल्छौँ, रेभेन्यू माइनस कस्ट, यस्तो भयो। अनि यसमा हामीले फर्स्ट अर्डर पार्सियल डेरिभेटिभ लगाउँछौँ, पार्सियल होइन फुल, किनकि दुईटा एउटा सिङ्गल भेरिएबल छ नि त, क्यू मात्रै छ। हामीले के गर्ने? डी पाई बाई डिपी गर्ने। किन? When firm fixes the price भनेको छ, त्यही भएर हामीले प्राइसको रेस्पेक्टमा के गर्छौँ। अनि प्राइसको रेस्पेक्टमा डेरिभेटिभ गर्दा कति हुने भयो? यसको डेरिभेटिभ माइनस यसको डेरिभेटिभ, ठिक छ।
सर, हिजो हामीले यो गरेको हो र?
यो आधी गरेर छोडेको अस्ति आधी गरेर छोडेको, अनि हेरेर आउनु भनेको थिएँ मैले होइन, हेरेर आइयो होइन, धेरै धेरै अगाडि यो क्लास आधी गरियो अनि हेरेर आउनु भनेको थिएँ कि हेरेर आइयो कि आइएन, नआए पनि मैले यहाँ चाहिँ रिपिट गरिराखेको छु है।
अस्ति त क्लास हुन्थ्यो नि।
त्यसको सुरुवात चाहिँ बिर्सेछ कि सर, धेरै दिन भयो, के त्यो क्वेसन भन्नु पनि याद आएन।
त्यो कस्ट फङ्सन र डिमान्ड फङ्सन दिएको छ, अरू केही छैन। When the firm fixes the output भइसकेछ, सेकेन्ड पार्ट हेरेर आउनु भनेको थिएँ, हेरेर आएर बुझिसकेछ भने केही छैन, नबुझेको बुझे छैन भने यसलाई हामीले हेरेर। अब यसको डेरिभेटिभ कति हुन्छ? यसको डेरिभेटिभ यही हुन्छ पीको रेस्पेक्टमा है। अनि यसको कति हुन्छ फेरि? यहाँ होल स्क्वायर छ, होल स्क्वायरको पहिला पावर रुल लाउनु पर्यो, अनि फेरि बिटा माइनस पीको पनि गर्नु पर्यो, कति हुन्छ? -1 कहाँबाट आयो? बिटा माइनस पीको गर्नु पर्यो, चेन रुल होइन, -1 होइन। यहाँ चाहिँ पी हाम्रो भेरिएबल भयो, पीको प्राइस पीलाई हामीले सल्भ गर्ने, पी नभएको जति राइट साइडमा लाने, पी भएको जति लेफ्ट साइड। अगाडि माइनस छ है, माइनस माइनस प्लस, ठिक छ। अब मल्टिप्लाइङ बोथ साइड बाई हामीले चाहिँ अल्फा स्क्वायरले मल्टिप्लाई, अल्फा स्क्वायरले मल्टिप्लाई गर्दा के हुन्छ?
क्यान्सल हुन्छ उता होइन, हुन्छ। अब बाँकी कति रहन्छ हामीले नेक्स्ट स्लाइडमा, बाँकी हाम्रो यो रह्यो। अब यसबाट हामीले पी सल्भ गर्ने, पी सल्भ गर्दा यति आयो। तर क्वेसनमा हामीले प्राइस सोधेको छैन, हामीले के सोधेको छ? What will be the level of output सोधेको छ। When the firm fixes the output, त्यो पार्ट भइसकेको अगाडि यो क्लासमा। सेकेन्ड केसमा के थियो? When the firm fixes the price, what will be the level of output भन्दाखेरि त प्राइस फिक्स गर्दा प्राइस पो यति आएको, आउटपुट कति होला भन्दाखेरि क्यू नै फाइन्ड गर्नु पर्यो। अनि क्यू कसरी फाइन्ड गर्ने? हाम्रो चाहिँ क्यू इक्वल टु कति छ त्यो फर्मुलामा राखेर, अब सब्सटिट्युटिङ यसमा राखेर तपाईँले चाहिँ हामीले यसलाई चाहिँ फाइन्ड गर्ने क्यूको भ्यालु। अब यो अल्जेब्रिकल चिज भयो होइन, अल्जेब्रामा चाहिँ अब क्यूलाई लेफ्ट साइडमा लाने, बाँकीलाई राइट साइडमा, यस्तो आयो। एलसिएम लिँदा है, एलसिएम लिएर यति आयो, यो आयो। अनि यो आन्सर के आयो त? When firm fixes the output, when the firm fixes its price, दुईटैमा same answer हुन्छ। किन? वाइ? कारण के हो? उसले प्राइसलाई चलाए पनि आउटपुट सेम आउँछ, आउटपुट चलाएर पनि आउटपुटलाई पछि फिक्स गर्दा आउटपुट सेम आउँछ प्रफिट म्याक्सिमाइजेसन कन्डिसनमा। किन? आखिर त म्याक्सिमाइज के गर्ने हो? प्रफिट गर्ने। कि त प्राइसलाई भेरिएबल राखोस् कि त क्वान्टिटीलाई भेरिएबल, त्यसले त फरक पर्दैन हो। A monopolist uses only labor X to produce his output Q, which he sells in a competitive market at fixed price rupees 2. His production and labor supply functions are दिनेछ। Determine the value of X, Q and R at which he maximizes the profit. यस्तो क्वेसन छ। अनि हामीले के दियो त? प्रोडक्सन फङ्सन दियो र लेबर सप्लाई फङ्सन दियो हैन। अब रेभेन्यू फङ्सन के हुन्छ? उसले केबाट पैसा कमाउँछ? उसले केबाट पैसा कमाउँछ? प्राइस कति छ? उसले कति प्राइसमा बेच्छ? 2 रुपिजमा। प्राइस चाहिँ पर्फेक्ट कम्पिटिसनमा के हुन्छ? फिक्स हुन्छ। भन्दाखेरि रेभेन्यू कति हुने भयो त? P into Q. क्यूको भ्यालु कति छ? गिभन छ नि क्वेसन। क्यू क्वान्टिटी उसले बेच्छ होइन, क्यूको भ्यालु हामीले सब्सटिट्युट गर्यौँ, पी कति भयो? 2 रुपिज होइन, रेभेन्यू यति आउँछ। अनि यक्स भनेको के हो त? Unit of labour. Labour use गरेर के उत्पादन गर्ने भयो? क्यू प्रोडक्सन गर्ने। अनि खर्च केमा लाग्छ? ओन्ली के भन्छ? इनपुट के हो त? लेबर मात्रै खर्च लाग्छ, उसलाई चाहिँ र मेटेरियलमा खर्च लागेन। भन्दाखेरि हाम्रो जुन लेबर प्रोडक्ट फङ्सन छ नि, त्यो भनेको के भन्छ? Cost function. हाम्रो कस्ट फङ्सन के हुन्छ? C equal to R into X. X unit per unit production गर्न कति लाग्छ खर्च? 60 प्लस 3x are लाग्छ। भन्दाखेरि यक्स युनिट खरिद गर्न कति लाग्छ?
Are into x कति भयो? आरको भ्यालु कति छ? 60 plus 3x into x। यसलाई सल्भ गर्दा कति भयो त? त्यो भनेको 2बाट आयो है। अब हामीले फर्स्ट अर्डर हामीले थाहा छ, रेभेन्यू माइनस कस्ट के हुन्छ? प्रफिट हुन्छ।
सर त आर फङ्सन त आर
आर भनेको के हो? लेबर हो होइन? अनि यक्स भनेको के हो? क्वान्टिटी हो, गुड्स हो नि त। सरी, यक्स भनेको एमाउन्ट अफ लेबर हो होइन? अनि labour function, labour supply function के हो त? आर हो होइन र? उसले चाहिँ फर्मले किन्ने के हो? लेबर हो होइन? अनि कतिको दरले किन्ने हो त? आरको दर। लेबर सप्लाई फङ्सन भनेको के हो त? आरको दरले खरिद गर्ने। भन्दाखेरि खर्च कति लाग्छ? Are into x. एउटालाई कति पर्यो कस्ट? Are पर्यो। एक्सवटालाई कति पर्यो? Are into x. कति भयो त? यक्स आरको भ्यालु सब्सटिट्युट गऱ्यो भने कति भयो? 60 plus 3x into x। अब रेभेन्यू पनि आयो, कस्ट पनि आयो। अब प्रफिट त हामीले थाहै छ, are minus C होइन? First order condition dphi by dx हो। यो कति भयो त? Are minus C. अब रेभेन्यूलाई डेरिभेटिभ गऱ्यो भने कति हुन्छ? डिआर बाई डिएक्स। र कस्टलाई गऱ्यो भने कति हुन्छ? डिसी बाई। ठिक छ, अगाडि बढौँ। अब यसमा चाहिँ हामीले रेभेन्यू र कस्टको भ्यालु राख्यौँ, डेरिभेटिभ गरिदिउँ। कति हुन्छ डेरिभेटिभ? यसको यति हुन्छ माइनस 60 माइनस 6। अब यसलाई हामीले सिम्प्लिफाई गर्नु पर्यो। सिम्प्लिफाई गरेर माइनस कमन लिएर यति आउँछ है। अनि हामीले 0.12ले डिभाइड गऱ्यो भने आउँछ। 0.12ले डिभाइड गऱ्यो भने अलि चाहिँ अझै सिम्प्लिफाई हुन्छ, हामीले चाहिँ सल्भ गर्न सजिलो हुन्छ। अनि फर्मुला अगाडि पनि लेखाएको थिएँ। फर्मुला के हुन्छ? Minus b plus minus b square minus 4ac root over upon 2a होइन? माइनस बी माइनस माइनस कति भयो त? माइनस 50 छ, माइनस माइनस प्लस 50। अनि प्लस माइनस फर्मुला हो। बी स्क्वायर भनेको कति हो? बी भनेको कति हो? 50। 50को स्क्वायर कति भयो? 2500। अनि 4ac, ए भनेको कति? यसको कोफिसियन्ट कति भयो? 1। अनि सी भनेको कति भयो? 400। 1 into 400 into 4 कति भयो? 1600 divide by 2a, ए भनेको 2 इन्टु 1। ठिक छ। अब यो यसलाई हामीले सल्भ गरौँ। यसलाई सल्भ गर्दा तपाईँको 40 र 50। अब हामीले सेकेन्ड अर्डर टेस्ट गर्नु पर्यो। यक्स 40 हुँदा म्याक्सिमाइज हुन्छ कि 10 हुँदा? अब सेकेन्ड अर्डर कन्डिसन भनेको के हो त? D square pi by dx square भनेको यसलाई गर्ने हो है। यसलाई तपाईँले कहिले पनि नगर्नु होला, माइनस कमन लिएर गर्नुभयो भने उल्टो रिजल्ट आउँछ। यहीँ गर्ने सेकेन्ड अर्डर डेरिभेटिभ है, यहाँ नगर्ने। सिम्प्लिफाई त्यत्तिकै गरेछ भने ठिकै छ, तर माइनस कमन लिएर सिम्प्लिफाई गऱ्यो भने के हुन्छ? उल्टो रिजल्ट आउँछ। त्यस कारणले यहीँ गर्ने। अब यहाँ डेरिभेटिभ गर्दा हेर्नुहोस्, 12x minus 6x कति भयो? 6 होइन? 6x को डेरिभेटिभ कति भयो? 6 होइन? अनि यसको डेरिभेटिभ 12 दुना 24, 0। अनि यक्सको भ्यालु हामीसँग कतिवटा छ? दुईवटा छ। एकपटक 40 हालेर हेर्ने, एकपटक 10 हालेर। तपाईँको 40 हालेर हेर्दा नेगेटिभ आउँछ, अनि 10 राखेर गर्दा कति आयो त भन्दाखेरि नेगेटिभ भयो भने के हुन्छ? सेकेन्ड अर्डर डेरिभेटिभ नेगेटिभ भयो भने प्रफिट म्याक्सिमाइज भयो। भन्दाखेरि उसले कति प्रोडक्सन गर्छ? 40 युनिट कि 10 युनिट?
X equal to 40।
40 गर्छ नि त होइन? 40 युनिट गर्छ। किन?
त्यही राख्दा त म्याक्सिमाइज।
40मा चाहिँ के छ? सेकेन्ड अर्डर डेरिभेटिभ नेगेटिभ छ नि, त्यो टेस्ट हो। सेकेन्ड अर्डर डेरिभेटिभ टेस्ट मात्रै हो। अब हामीलाई थाहा भयो यसलाई
त्यो सल्भ गरेर तल्लो इक्वेसन
होइन नि, त्यहाँ माइनस कमन लिनु भएको छ।
यो माइनस कमन लियो नि
त्यहाँ सरले डाइरेक्ट लेख्नु भएको छ, हामीले त्यो स्टेप छ कि त्यहाँ
यहाँ हेर्नु के छ, माइनस छ नि यहाँ हेर्नु माइनस छ कि नै, अनि यो प्लस कसरी भयो, माइनस कमन लिएर भयो नि त।
माइनस कमन लिएर एक्सको भ्यालु निकाल्नलाई सिम्प्लिफाई गरेको, त्यहाँ हामीले ओरिजिनल स्टेटमा के गर्नु सर हामीले
हो, सिम्प्लिफाई गर्यो। यो ओरिजिनल स्टेटमा हामीले सेकेन्ड अर्डर गर्ने,
मैले हेर्दा टु एक्स र माइनस सिक्स एक्स त सल्भ गर्न मिल्नु त छैन र, त्यो सल्भ गरेपछि लिए पनि त हुन्छ नि।
यो त मिल्यो। त्यही त यहाँ चाहिँ के भयो त,
त्यो दुईवटा सल्भ गरेपछि लिए पनि त हुन्छ नि होइन?
त्यही त पछि लिएको हो नि त, यहाँ पछिकै
त्यो त हजुर, यो त हजुरले कमन लिएर निकाल्नु भयो, कमन नलिँदै त्यो दुईवटा सल्भ गरेपछिको इक्वेसनलाई डेरिभेटिभ गर्न सक्नुहुन्छ।
हो। हुन्छ,
त्यही म त्यहाँ देखेर
यसलाई सिम्प्लिफाई गर्नु अनि डेरिभेटिभ, अनि यसलाई माइनस पछि कमन, ठिक छ, यो पनि ठिक छ। अब भन्दाखेरि हामीले चाहिँ कन्क्लुजन के आयो त, when the firm produces x equal to 40 unit भन्दाखेरि when x value of x है कति भयो त 40, 40वटा उसले लेबर लगायो अनि प्रफिट के भयो त म्याक्सिमाइज। अब हामीले चाहिँ कति उसले प्रोडक्सन गर्यो भन्दाखेरि उसको प्रोडक्सन फङ्सन कुन हो, यो यक्सको भ्यालु हामीले 40 राख्यौँ, कति आयो त 3760 युनिट गुड्स उसले प्रोडक्सन गर्यो। अनि उसले लेबर कति लगायो त, लेबरको सप्लाई फङ्सन कति छ 60 प्लस 3x भन्दाखेरि कतिवटा लेबर लगायो 180। अनि रेभेन्यू पाइ म्याक्स कति भयो त, रेभेन्यू माइनस कस्ट भन्दाखेरि हामीले चाहिँ यो के भयो त पी इन्टु क्यू भयो, पी कति छ फिक्स छ, क्यूको भ्यालु दिएछ हाम्रो फाइन्ड आउट भएछ। अनि यो चाहिँ कस्टको फङ्सन हाम्रो कति छ R into C, R into X, sorry R कति आएछ 180, यक्स कति छ हाम्रो 40, कति आयो त प्रफिट कति आयो 320। यसरी मोनोप्सनीको क्वेसनहरू सल्भ गरिन्छ। मोनोप्सनीको क्वेसन आउने धेरै चान्स छ है। दुईटा फर्मको दियो भने ड्युपोली, एउटै फर्मले एउटै सिङ्गल फर्मले दुईटा मार्केट गरायो भने डिस्क्रिमिनेटिङ मोनोपोली। ल मैले चाहिँ अस्ति भनेको थिएँ नि रिलेसनसिप बिट्विन, फेरि आयो, एकपटक त पढाएकै थिएँ, तपाईँहरूले बिर्सिनु भएको छ, मैले फेरि गराएको यो एक्जाममा आउन सक्छ।
त्यहाँ प्रफिट
आज
डिराइभ,
बिहानै ब्याचलरलाई पढाइयो, यिनीहरूलाई पढाएको पनि त्यही हो।
यसको डिराइभ हो आउने,
रिलेसनसिप, रिलेसनसिपको derivation
derive the relationship between भन्दा
हामीले डिस्क्रिमिनेटिङ मोनोपोलीमा युज गऱ्यौँ नि। ल एलास्टिसिटीको भ्यालु कति हुन्छ, minus dQ by dP into P by डेरिभेटिभको फर्ममा है, फेरि
प्राइस
फर्मुला। अनि माइनस किन राख्यो, किनकि inverse relationship between price and quantity है।
price मान्छे डिक्यू भनेको चेन्ज इन क्वान्टिटी हो होइन, चेन्ज
अब डिक्यू भनेको चेन्ज इन क्वान्टिटी, अनि इपीलाई हामीले उल्टो पार्यो भने के हुन्छ, 1 अपन आउँछ कि नै, अनि यता पनि तलको माथि गर्नु पर्यो, कति आउँछ, अनि माइनस यता राख्यो है, माइनस साइन यो माइनस साइन यता राख्यो,
रेसिप्रोकल
पाइन्छ सर।
पाइन्छ माइनस माइनस दुई साइडमा गरियो। अनि यता के हुन्छ माइनस हट्छ, अनि तलको माथि गर्दा कति हुन्छ, हुन्छ यो डिक्यू बाई डिपी कति भयो त डिपी बाई डिक्यू, अनि यता क्यू बाई पी कति भयो, पी बाई क्यू कति भयो क्यू बाई पी। यसलाई अझै सिम्प्लिफाई गरौँ, हामीले यहाँ चाहिँ पीले मल्टिप्लाई गरौँ, बाँकी कति रहन्छ यो रहन्छ। यसलाई एकछिन इक्वेसन 1 मानेर के गरौँ स्टप गरौँ है,
त्यो त पिपीलाई एकातिर ल्याउने,
हुन्छ।
पीलाई मल्टिप्लाई गर्ने,
क्रस मल्टिप्लाई गरेर यताको
प्रश्न। अनि यो चाहिँ पटनाबाट लखनऊ आउँदै थियो, यसलाई चाहिँ बाटोमा झार्यो। अब लखनऊ भनेको दिल्लीबाट लखनऊ अर्को साथी आउँदैछ, यसलाई त्यहीँ बस भन्यो है।
यताको
अब ट्रेनमा चढेको है। अब हामीले चाहिँ अर्को स्टेसन भनेको दिल्लीको स्टेसनमा के छ, R equal to P into Q है। यसलाई डेरिभेटिभ गर्नु, डेरिभेटिभ गर्दा पी इन्टु क्यू कुन फर्ममा जान्छ, you into भी रुलमा जान्छ। You into भी रुलको form,
क्यापिटल are भनेको रेभिन्यू जनरेट
अनि you into भी गऱ्यो भने के हुन्छ, U dV by dx plus V du by dx. Formula याद होला। अब गर्दा के भयो त, U dV by dx plus V du by गर्यो यति। अनि डिक्यू बाई डिक्यू कति भयो? 1 भयो, ठिक छ। अनि डिआर बाई डिक्यूलाई के भनिन्छ? मार्जिनल रेभेन्यू। मार्जिनल रेभेन्यू भन्दाखेरि कति आयो त? अब इक्वेसन 1 मा हेर्नु त, मैले त्यो लखनऊमा भनेको थिएँ, त्यो त्यहाँ छ।
भ्यालु पुट गर्ने
यो चाहिँ दिल्लीबाट चाहिँ लखनऊ आयो, भेट भयो। हेर्नुहोस्, उताबाट यता सब्सटिट्युट गर्न मिल्छ कि नै? कुन भ्यालु? यो हो, यहाँ मिल्छ कि नै?
रिजन वान
कति हुन्छ त?
त्यहाँ त्यो ठाउँमा P minus one P पनि
हुन्छ यति इन्टु 1 कति भयो? पी भयो। अब राइट साइडमा डिआर बाई डिक्यू भनेको के हो?
सर त्यहाँ
रेभिन्यू इन्टु डेरिभेटिभ मार्जिनल।
एमआर होइन। डेरिभेटिभ गरेर जहिले पनि मार्जिनल निस्किन्छ कि। मार्जिनल रेभेन्यूको डेफिनेसन के हो? मार्जिनल रेभेन्यूको डेफिनेसन के हो?
It is a traditional change in change in quantity due to change in price.
हरेक फङ्सनलाई derivative गरेपछि Marginal आएको
यहाँ डिआर बाई डिक्यू लेखेकै छ,
Sorry, change in total revenue due to change in quantity.
केले गर्दा हो?
रेभिन्यूलाई क्वान्टिटीको रेस्पेक्टमा
क्वान्टिटीमा आएको परिवर्तनले रेभेन्यूमा
क्वान्टिटी होइन, 1 unit, quantity 1 unit change भयो भने चाहिँ रेभेन्यूमा कति चेन्ज आउँछ, त्यो भनेको डिआर बाई डिक्यू हो।
एडिसनल क्वान्टिटी आउँछ।
र त्यही डिआर बाई डिक्यू भनेको एमआर पनि। यसरी चाहिँ क्लियरली बुझ्ने भित्र माइक्रो इकोनोमिक्सभित्र। अब यहाँ हामीले पी कमन लिन्छौँ, हुन्छ यति। के रिलेसनसिप आयो? पी भनेको ए प्राइस हो, प्राइस एलास्टिसिटी र मार्जिनल रेभेन्यूको रिलेसनसिप आयो यो। अनि माथि टपिक के छ? यही हो। अनि प्राइसलाई माइक्रो इकोनोमिक्समा एभरेज रेभेन्यू पनि भन्छ। अनि प्राइसको सट्टा यहाँ एआर लेखे पनि आन्सर सेम हुन्छ है।
प्राइस र एभरेज रेभिन्यू
एभरेज यो पनि हुन्छ, किनकि माइक्रो इकोनोमिक्समा प्राइसलाई एभरेज रेभेन्यू पनि भन्छ।
पर्फेक्ट कम्पिटिसनमा आइन त
होइन, जुनमा पनि हो।
पी बराबर एआर पर्फेक्ट कम्पिटिसनमा प्राइस बराबर एआर फिक्स प्राइस हुन्छ अनि त्यही भएर एआर एभरेज रेभेन्यू भनेको पर युनिट के अरे it is total revenue divide by quantity हो एभरेज रेभेन्यू।
एआरको डेफिनेसन के हो? हो। अनि प्राइस फाइन्ड गर्ने तरिका के हो?
प्राइस फाइन्ड गर्ने
त्यही हो नि त, रेभेन्यू बाई क्यू होइन।
रेभेन्यूलाई
अनि यो त पर्फेक्ट कम्पिटिसन र नन कम्पिटिसनले के फरक पर्छ?
फरक पारेन सर,
P equal to AR भनेको कहाँ हुन्छ? पर्फेक्ट कम्पिटिसन है।
फर्मुलाले त फरक पार्दैन सर, कन्सेप्टले चाहिँ फरक पार्छ,
पी इक्वल टु एमआर है। पी र एआर सेम हो।
मोनोपोली मार्केटमा त फरक।
फेरि अहिले भर्खर भन्दैछु, फेरि हेरेर आउनु। अब यसलाई यसरी पनि लेख्न पाइन्छ है, यसलाई यसरी पनि लेख्न पाइयो, जुन गरे पनि एउटै, ठिक छ। अब यो चाहिँ पढाइ भइसक्यो, होमोजेनियस फङ्सन हामीले पढेको याद छ? याद छ कि नै? यसको हामीले एलर्स थ्योरम पनि पढ्यौँ, भेरिफिकेसन अफ एलर्स थ्योरम, यो सबै पढेको।
के हो सर?
सेकेन्ड च्याप्टर यो बल्ल भ्याइयो,
स्लाइड भइरहेछ सर।
भ्याइयो। अब हामी थर्ड च्याप्टरमा जाने। बुक छ?
हजुर
बुक छ कि नै? यहाँ छ कसैले?
होइन कि यहाँ क्या गर्छ भन्दा
गेम थ्योरी अब हट्यो, यो पुरानोमा थियो। यो गेम थ्योरी सेकेन्ड इयरमा गयो है, माइक्रो इकोनोमिक्समा। गेम थ्योरी गेम थ्योरी यो सेकेन्ड इयरमा माइक्रो इकोनोमिक्समा गयो, यो पुरानोमा थियो है, अब यसलाई हेर्न परेन।
च्याप्टर 1 र 2 चाहिँ सक्यो सर, कि 2 हो? 1 र 2 सक्यो,
वान पुरै भ्याइएको छैन, रियल नम्बर बाँकी छ।
अरू के पढ्ने त?
अब हामीले पढ्ने भनेको
सर यो एउटा क्वेसन गर्न पर्ने छ भन्ने भयो
हुन्छ, गरौँला,
यो
ल्याउँ त यो फोटो खिचेर उसमा हालिदिनु होला।
त्यो मेथड पढाएको।
यो त पढाइनै भएको छैन कि अहिले, यो जो अहिले पछि राखेको हो होइन, मैले पनि यसलाई हेरेको छैन, मैले चाहिँ यसलाई लास्टमा पढाउँछु होइन।
एसाइनमेन्ट
अहिले चाहिँ जोडेको हो कि यो नयाँ नयाँ न्युको
एक्सर्साइज
कुरा बुझेन, यो आफै मैले जानेको छैन, सुनेछु होइन, र मैले आफै यसलाई एप्लाई गरेको छैन। अब आफै पढेन भने त कहाँबाट पढाउने, सफा कुरा। हजुर
एसाइनमेन्टमा
बुक ल्याउनु त, अँ हरेको
त्यत्रो धेरै दिनमा आएको छ।
हो धेरै हो, त्यही पनि 15 दिन टाइम दिएको थिएँ नि त। अब यो डिफरेन्स डिफरेन्सियल इक्वेसनतिर है, डिफरेन्स डिफरेन्सियल इक्वेसन यो चाहिँ यसबाट लङ क्वेसन आउँछ एउटा स्योर।
अब पढिने सर
अब पढ्ने
भोलि घन्टा सर, आज राति आउनु पाएन।
डिफरेन्सियल इक्वेसन हेरौँ यहाँ है, हाम्रो यो चाहिँ यसलाई के भनिन्छ, डाइनामिक डाइनामिक है, डाइनामिक रिलेसनसिप। डाइनामिक रिलेसनसिप दुईटा तरिकाले चाहिँ एक्सप्लेन गर्न सकिन्छ। यहाँनिर डाइनामिक रिलेसनसिप दुई तरिकाले एक्सप्लेन गर्न सकिन्छ, एउटालाई डिफरेन्स इक्वेसन भन्छ, अर्कोलाई डिफरेन्सियल इक्वेसन भन्छ। यदि टाइम पिरियड डिस्क्रिट हो भने डिफरेन्स इक्वेसन युज गरिन्छ, यदि टाइम पिरियड कन्टिन्युअस हो भने डिफरेन्सियल इक्वेसन युज गरिन्छ। यो कुन भयो, डिफरेन्सियल कि डिफरेन्स?
सर फेरि भन्नु त,
यो त डिफरेन्सियल लिनियर
डिफरेन्सियल।
सर फेरि भन्नु।
यदि टाइम पिरियड डिस्क्रिट छ भने difference equation, time period continuous छ भने डिफरेन्सियल इक्वेसन।
अनि यो डिस्क्रिट र कन्टिन्युस कसरी थाहा पाउने?
अब यो डिफरेन्सियल त बुझ्यो नि त, डिफरेन्सियलमा के हुन्छ, डेरिभेटिभ हुन्छ,
यो त प्रत्येक इक्वेसन जसमा डेरिभेटिभ इन्भल्भ हुन्छ त्यसलाई डिफरेन्सियल इक्वेसन।
डेरिभेटिभ हुन्छ, त्यसलाई चाहिँ डिफरेन्सियल इक्वेसन भनिन्छ। अनि यो कन्टिन्युअस भेरिएबल हो, जस्तै टीको भ्यालु 0 1 2 3 4 मात्रै भयो भने त्यो के हुन्छ, डिस्क्रिट भ्यालु। त्यो भयो भने के हुन्छ, डिफरेन्स इक्वेसन। तर यहाँ टीको भ्यालु के हुन्छ, जति पनि हुन पायो, जस्तै 0 देखि 1 को बिचमा चाहिँ 0.5 पनि हुन पायो, 0.58 पनि हुन पायो।
त्यहाँ बाउन्ड्री पोइन्ट जस्तो टीको भ्यालु यति भनेर दिन्छ।
टीको भ्यालु जस्तै 0 पछि 1मा जान्छ, इन्टेग्रल भ्यालु मात्रै हुन्छ, त्यो पनि पोजिटिभ इन्टेग्रल।
डिफरेन्स भन्ने त्यो हजुरले टाइम डिस्क्रिट र कन्टिन्युस भन्नुभयो नि, जस्तै यो कसरी चिन्ने हो त्यो डिस्क्रिट?
डेरिभेटिभमा आयो भने डिफरेन्सियल, डेरिभेटिभमा आएन भने डिफरेन्स। अहिले डिफरेन्सको कुरा नगरौँ है, डिफरेन्सियल मैले त्यो पछि बताउँछु।
अहिले
डेरिभेटिभमा आयो डिफरेन्सियल
डेरिभेटिभमा आएन भने अहिले डिफरेन्सको कुरै नगरौँ, मैले अहिले सिकाएकै छैन, त्यसको कुरा नगरौँ।
डिफरेन्स कसरी?
मैले दुई टाइप मात्रै भने है, डिफरेन्सको कुरै नगरौँ। मैले त्यो डिफिनेसन पछि पछि पढाउँछु मैले। अब हेर्नु, यहाँ चाहिँ मानव हाम्रो चाहिँ per capita income, per capita income change हुँदै गयो, त्यो केमा आयो? मानव पर क्यापिटा इन्कम हाम्रो वाइ हो, अनि पर क्यापिटा इन्कम चेन्ज हुँदै गयो, त्यो के भयो? डिवाई बाई डिटी, समयअनुसार चेन्ज हुँदै गयो, त्यो के भयो? डिवाई बाई।
टाइमको रेस्पेक्ट
अनि वाइ भनेको के हाम्रो पर क्यापिटा इन्कम। अब कुनै रिसर्चरले के रिलेसनसिप निकाल्यो, dy by dt plus 10y equal to 15 भन्दाखेरि यो चाहिँ पर क्यापिटा इन्कम कुन पाथ चाहिँ कसरी आएछ, यसको पाथ टाइमसँगै कस्तो गएछ, तल गएछ माथि गएछ कस्तो छ हो, त्यही हामीले फाइन्ड गर्छौँ, टाइम पाथ फाइन्ड गर्छौँ के को गिभेन भेरिएबलको। यहाँ चाहिँ वाइ भन्छ, हामीले चाहिँ केही त्यस्तो दिएको छैन, वाइ भनेको के हो हामीले सपोज गरेको है। अब यसलाई सल्युसन गर्ने तरिका हेर, यो हो, यो मेरो टाउको
कन्टिन्युस
मैले भर्खर सिकाएको डिफरेन्सियल इक्वेसन,
त्यही त यहाँ टिप्छु भनेको तपाईँले टिपेपछि बल्ल हेरेपछि खुसी हुन्छ, मैले हजुर बोलिरहनु
dy by dx dy by dt भयो भने डिफरेन्सियल कतिपटक भने, अनि त्यो छैन
डेरिभेटिभ छैन भने डिफरेन्स हो भनेर कुरा गर्नु, त्यो डिफरेन्स पछि गर्छु भन्नु भएको अहिले डिफरेन्सियल मात्रै।
डिफरेन्स, त्यही त त्यो मैले भन्दै भनेको आज खाइयो होइन, पुरै कहानी भनिदिएपछि त के हो? सुन ध्यान दिएर, यो एकदम सजिलो छ, कुरो बुझ्यौ? फर्स्ट अर्डर, यसलाई फर्स्ट अर्डर भनिन्छ किनकि यहाँ सेकेन्ड अर्डर डेरिभेटिभ छैन। हामीले सेकेन्ड अर्डरसम्म सिक्नुपर्छ, एकदम फास्ट सिक्नुपर्छ, फास्ट सिक्नुपर्छ, एकदम फास्ट। अब यसलाई सल्युसन, यसको सल्युसन के हुन्छ? वाइको आन्सर आउँछ, के को फर्ममा? टीको फर्ममा। वाइको आन्सर टीको फर्ममा आउँछ। त्यसले के बताउँछ हामीलाई? वाइको भ्यालु चाहिँ कसरी गइराखेको छ समयअनुसार है, तल माथि के भएको छ सबै बताउँछ यसले। अनि राइट साइडमा कन्सटेन्ट छ नि, अथवा कन्सटेन्ट होस् कि भेरिएबल होस् भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, यो सल्युसनको दुईटा पार्ट हुन्छ। एउटा पार्टलाई पार्टिकुलर इन्टेग्रल भनिन्छ, अर्को पार्टलाई के भनिन्छ? Complementary function. हामीले दुईटा अलग अलग फाइन्ड गर्छौँ र दुईटालाई के गर्छौँ एक ठाउँमा। अब हेरौँ कसरी गर्छौँ। अनि y0 भनेको अर्थ बताइदिन्छु। जस्तै पर क्यापिटा इन्कम सुरु गर्यो नि, पर क्यापिटा इन्कम सुरु गरियो होइन, हामीले कुन सालदेखि सुरु गऱ्यौँ मानौँ? नेपालको 2007 सालदेखि। अब 2007मा चाहिँ सबै राणा शासनले लिएको थियो, नेपालको पर क्यापिटा इन्कम जिरो मान। यो 2007 साल सुरुवातको समयलाई के भनिन्छ? जिरो। Why zero छ नि, त्यहाँ चाहिँ सब स्क्रिप्टमा जिरो छ नि, त्यसले के इन्डिकेट गर्यो? The value of y when the period starts.
Time is
Time is zero नभनौँ किनकि टाइम त जिरो
initial value,
हाम्रो लागि स्टार्टिङ टाइम पिरियड, हामीले कुन समयमा सुरुवात गर्यौँ? जस्तै हामीले चाहिँ 2020मा गऱ्यौँ भने 2020 भयो, 2007मा गऱ्यो भने 2007 भयो। कुन टाइममा स्टार्ट गरेको? अब एक वर्षको तिम्रो डाटा छ, तिमीले चाहिँ जनवरीमा सुरु गर्यो भने y0 कुन हुन्छ? January, Y1 February, Y2 March. अनि y0 को भ्यालु कति दिएछ? अनि यो जति पनि हुनसक्छ है। अब हेर यो के हो? The given problem is first order भनेको डेरिभेटिभ केमा छ? फर्स्ट अर्डरमा छ। लिनियर किन भन्यो? अब यसमा होल स्क्वायर इत्यादिहरू छैन होइन। अनि सल्युसनको दुईटा भाग हुन्छ, के के बताएँ?
complementary function र पर्टिकुलर इन्टिग्रल।
एउटा वाइपी हुन्छ, त्यो भनेको के हो? पार्टिकुलर इन्टेग्रल, र अर्को के हुन्छ? वाइसी, त्यो के हो? Complementary function. YP भनेको पार्टिकुलर इन्टेग्रल, वाइसी भनेको कम्प्लिमेन्ट्री फङ्सन। त्यसलाई के गर्ने? छुट्टा छुट्टै फाइन्ड गर्ने, दुईटै फाइन्ड गर्ने मेथडहरू बिल्कुल फरक छन् र पछि गएर कम्बाइन गरिदिने। अगाडिकै जस्तो भयो, एउटा विराटनगरबाट मान्छे आयो, एउटा महेन्द्रनगरबाट आयो, बुटवल ओर्लियो, इन्टिग्रेसन गरेछौ। इन्टिग्रेसन पनि फर्स्ट च्याप्टरमा छुटेको छ, त्यो बताउँछु।
होइन, भन्नु त पऱ्यो, हल्का पऱ्यो।
इन्टिग्रेसन त्यो
होइन, यहाँ नै पहिला भनेको
डेरिभेटिभको उल्टो हुन्छ के, बताउँछु त्यो।
रिभर्स अफ डेरिभेटिभलाई
है। ठिक छ नि, क्वेसन सोध्नु एकदम ठिक
साथी साथमा पढेको छ, त्यसपछि पढेकै छैन।
छ, नजाने कुरा त ठिक छ, एकदम ठिक छ है। हामीले के फाइन्ड गर्नु पर्यो? पार्टिकुलर इन्टेग्रल र कम्प्लिमेन्ट्री। अब यो हेरौँ के हो, why particular इन्टेग्रललाई हामीले केले इन्डिकेट गर्यौँ? वाइपीले है। अब यसलाई हामीले ट्रायल सल्युसन भनिन्छ। किन भनिन्छ ट्रायल सल्युसन? ट्रायल भनेको टेस्ट है। टेस्ट गर्दा के हुन्छ, जस्तै 9 10 मा चाहिँ त्यो लिटमस पेपर लिएर एसिडिक हो कि बेस हो टेस्ट गरिन्छ होइन। रातो रातो निलो भयो भने के हुन्छ?
पेपर इन्टु रेड हुन्छ सर
एसिडमा चोप्दा ब्लू भनेको रेड हुन्छ, अनि बेसमा चोप्दा रेड चाहिँ ब्लू हुन्छ होइन। त्यस्तै यो चाहिँ के हो त, टेस्ट गरेको हामीले। यो आन्सर चाहिँ सही आउन पनि सक्छ नआउन। अनि यसलाई हामीले कति सपोज गर्ने? सल्युसन के कति सपोज गरियो? के भने के हो? कन्सटेन्ट। कन्सटेन्टमा चेन्ज आउँछ कि नै भन्दाखेरि कन्सटेन्टको डेरिभेटिभ कति हुन्छ? जिरो हो, हुन्छ कि नै? भन्दाखेरि डेरिभेटिभ किन चाहियो? हामीले क्वेसनमा दिएछ डिवाई बाई डिटी होइन, हामीले कन्सटेन्ट गर्यो अनि डिवाई बाई डेरिभेटिभ गऱ्यो भने कति आउँछ? डिवाई बाई डिटी। वाइको डेरिभेटिभ कति हुन्छ? डिवाई बाई डिटी। अनि कन्सटेन्टको डेरिभेटिभ बुझ्यौ? अब वाइको भ्यालु कति भयो? के। डेरिभेटिभ कति आयो? जिरो। यो दुईटै भ्यालु हामीले चाहिँ गिभेन इक्वेसनमा राख्ने। गिभेन इक्वेसन के हो? Dy by dt plus 10y equal to 15 होइन। वाइको भ्यालु हामीले कति सपोज गऱ्यौँ? के। डिवाई बाई डिटी कति आयो? जिरो। दुईटै भ्यालु सब्सटिट्युट गर्दा के आउँछ? हामीले पहिला लेख्नु पर्यो गिभेन डिफरेन्सियल इक्वेसनमा सब्सटिट्युट गर्दा, यहाँ हामीले सब्सटिट्युट गर्नु पर्यो।
10 is equal to 15 लेख्यो।
डिवाई बाई डिटी कति राख्नु पर्यो? जिरो।
0 छ त।
अनि वाइको भ्यालु के? कहाँबाट आयो के? हामीले सपोज गरेको है, अननोन हो, हामीले चाहिँ फाइन्ड आउट गर्ने। अनि के को भ्यालु कति भयो त? 15 अपन 10 कति आयो? 3 बाई। अनि हामीले के कसलाई सपोज गरेको? वाइपीलाई। माथि हेर भाइ, सपोज गरेको कि नै? के कति हो? कति केलाई हामीले सपोज गरेको के? बिचमा हेर भाइ, बिचमा के छ? वाइपी इक्वल टु के लेखेको हो कि नै? के अननोन थियो, अहिले आन्सर कति आयो त? 3 बाई 15 बाई 10 हो नि त। 15 बाई 10 कति भयो भन्दाखेरि वाइपी भनेको के हो? पार्टिकुलर इन्टेग्रल हो। हो, यही पार्टिकुलर इन्टेग्रल अघि सोधेको तिमीले
हरेक पनि त्यही हो सर, के कम सपोज गर्नु।
के सपोज होइन, त्यो यो फेल खायो भने हामीले केटी सपोज गर्छौँ, त्यो पनि फेल खायो भने केटी स्क्वायर है, कहिलेकाहीँ त्यस्तो आइदिन्छ। अब पार्टिकुलर इन्टेग्रल त फाइन्ड गरियो, अब अर्को के थियो त्यहाँ? वाइसी थियो, त्यसलाई के भनिन्छ? Complementary function. ध्यान दिएर है, वाइसीलाई के भनिन्छ? Complementary function. अनि यसलाई के लेट गरिन्न है, यसलाई हामीले के गर्छौँ? Consider the given differential equation in homogeneous or reduced form. Homogeneous भनेको के हो त? राइट साइडमा जिरो गराउनु। हाम्रो क्वेसन थियो नि गिभेन क्वेसन, त्यसलाई के गर्ने? राइट साइडमा क्वेसनमा जे भए पनि राइट साइडमा के गराउने? जिरो। कति आउँछ? यो आउँछ। यसलाई के भनिन्छ? होमोजिनियस। किन गरियो? कम्प्लिमेन्ट्री फङ्सन फाइन्ड गर्यो। बुझ्यो? के गरियो? जिरो गरायो। जिरो गराउने कामलाई के भनिन्छ? के भनिन्छ? होमोजिनियस, त्यही लेखेछ नि। अथवा के भनिन्छ? रेड्युस। दुइटै नलेख्ने है, होमोजिनियस लेखे हुन्छ। अहिले नै लेखिहाल, कापीमा केही भएन, एक्जाममा चाहिँ दुइटै नलेखे पनि हुन्छ। अब हामीले यसको आन्सर खोज्नु पर्यो। आन्सर खोज्नलाई हामीले के गर्छौँ, वाइसी हो यसको डेनोट होइन, अनि why equal to हामीले के गर्छौँ, A e power RT suppose गर्छौँ, लेट गरेको है। अनि ई भनेको के हो? ई भनेको डेरिभेटिभ गर्दा पढाएको होइन। ई पावर एक्सको रेस्पेक्टमा डेरिभेटिभ कति हुन्छ?
सेम हुन्छ, एज it is हुन्छ। E power
ई पावर एक्स हुन्छ। ई पावर एक्स are भयो भने
R into e power RT टीको रेस्पेक्टमा गर्दा
यहाँ चाहिँ टीको रेस्पेक्टमा है, टीको रेस्पेक्टमा गर्ने। अनि आर भनेको के हो त? अननोन भेरिएबल छ है, भेरिएबल होइन, अननोन एउटा नम्बर छ, त्यो नम्बर फाइन्ड गर्ने र यसमा राख्ने। के बुझ्यौ? कम्प्लिमेन्ट्री फङ्सन फाइन्ड गर्नलाई आर भनेको एउटा अननोन नम्बर हामीले सपोज गर्यो, जुन हामीलाई थाहा छैन, त्यही नम्बर हामीले फाइन्ड गरेर यहीँ जो राख्ने। अनि के आउँछ? वाइसी। कसरी फाइन्ड गर्ने तरिका के भयो त? हामीले यसलाई डेरिभेटिभ गर्ने। कति हुन्छ डेरिभेटिभ?
ए भनेको कन्सटेन्ट हो।
ए भनेको कन्सटेन्ट, त्यो जस्ताको त्यस्तै आउँछ। ई पावर आरटीको ई पावर आरटी हुन्छ, अनि आरटीको कति हुन्छ? फेरि चेन रुल लाग्छ नि त, आरटीको डेरिभेटिभ are हुन्छ। कसरी कसरी आरटीको डेरिभेटिभ कसरी आर भयो?
TRT by R.
कसरी भयो? आरटीको डेरिभेटिभ टीको रेस्पेक्टमा आर कसरी भयो? टीको डेरिभेटिभ 1 हुँदैन? यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1 हुन्छ किन? टीको डेरिभेटिभ टीको रेस्पेक्टमा कति हुने भयो? 1 इन्टु are कति भयो त? आर पनि आउनुपर्छ नि त, त्यही भएर यहाँ कति आउँछ? कुरो बुझ्यौ? वाइ कति भयो? वाइ हामीले कति सपोज गर्यौँ? एइआरटी सपोज गर्यौँ। डिवाई बाई डिटी कति आयो? एआरई पावर आरटी आयो। यो दुइटै भ्यालु कहाँ राख्ने? होमोजेनियसमा माथि। Dy by dt plus 10 y equal to 0 छ नि, त्यहाँ सब्सटिट्युट गर्ने,
भनेको AER त्यो ट्रायल सल्युसन सधैँ त्यही राख्ने हो सर।
त्यही राख्ने। अब हामीले के गर्ने, माथिको डिफरेन्सियल इक्वेसन जुन छ त्यसमा चाहिँ सब्सटिट्युट गर्दा यसमा सब्सटिट्युट गर्ने। डिवाई बाई डिटी कति भयो? तिमीहरूले त्यो पढेको होइन र डिफरेन्सियल इक्वेसन मैले जो पढाएको। अब डिवाई बाई डिटी कति राख्ने भन?
त्यही एआर ई पावर आरटी छ,
यो राख्ने, अनि 10 यहाँ छँदैछ, वाइको भ्यालु कति राख्ने?
10 छ, वाइको भ्यालु एइआरटी
माथि छ, ठिक छ। इक्वल टु कति?
0
कमन हुन्छ केही?
e power RT A e power RT पाउनु।
कमन हुन्छ, बाँकी कति भयो?
माथि त्यहाँ अगाडिपट्टि आर भयो, पछाडि 10 आरको भ्यालु -10 आयो, आरको भ्यालु के हुन्छ?
अब यो दुईटा
डिभाइड मल्टिप्लाई गर्दा एउटा
यहाँ हेर्नु, यो इक्वेसन छ नि, यसलाई यो इन्टु यो भयो। इक्वेसनमा के हुन्छ, जस्तै यक्स इन्टु why 0 भयो भने यक्स पनि 0 वाइ पनि 0। के बुझ्यो? X y equal to 0 छ भने इक्वेसनमा यक्स पनि 0 वाइ पनि 0। अब यहाँ चाहिँ एइआरटी 0 हुन सक्दैन, यसको कारण के होला?
एक्सपोनेन्सियल भनेर कन्सटेन्ट फङ्सन
यसको कारण के होला? दुईटा कारण, त्यो पनि एउटा कारण। अर्को कारण के हुन्छ? अर्को कारण के हुन्छ, यहाँ हामीले चाहिँ यो सपोज गरेछौँ होइन, त्यही 0 आयो भने चाहिँ कलेप्स भएन र मतलबै भएन त्यसको, त्यस कारण यो 0 हुन सक्दैन भनेर यहाँ 0 हुनको लागि are plus 10 नै 0 हुनु पर्यो, पऱ्यो किन? यसरी भित्रको कुरा बुझ्ने। अनि are plus 10 0 भयो भने मैले के भनेको थिएँ, आरको भ्यालु फाइन्ड हुन्छ भयो कि नै? मैले भनेको कुरा ठिक हो। अब यो आर कहाँ राख्ने?
सल्युसनमा राख्ने।
माथि हामीले लेट गरेको नि त्यसमा राख्ने। कति हुन्छ त? AE power minus 10 t।
यो के को आन्सर आयो? Complementary function. अनि सल्युसन दुईटाले बनेको हुन्छ, के केले? पार्टिकुलर इन्टेग्रल र कम्प्लिमेन्ट्री फङ्सन। हामीले दुइटै फाइन्ड गऱ्यौँ। मैले के भनेको थिएँ, एउटा चाहिँ विराटनगरबाट आउँदैछ, त्यो पार्टिकुलर इन्टेग्रल कहाँ आयो त? बुटवलमा आयो। अनि यता महेन्द्रनगरबाट को आउँदैछ? कम्प्लिमेन्ट्री फङ्सन, त्यो पनि आयो, बुटवल आयो। अब दुइटैलाई चाहिँ मिलान गरिदियो, के भयो त? पार्टिकुलर इन्टेग्रल पनि भयो, कम्प्लिमेन्ट्री फङ्सन, दुईटा जोडेपछि के आयो? सल्युसन है। देयरफोर जेनरल सल्युसन हाम्रो फर्मुला के हो त? वाइसी प्लस why हो कि नै? वाइसी पनि फाइन्ड भयो, वाइपी पनि फाइन्ड भयो। यसमा चाहिँ भ्यालु सब्सटिट्युट गरिदियो। यसलाई के भन्छ? जेनरल सल्युसन। किन? Why? Because a can take any value. भन्दाखेरि क्यापिटल ए त जे पनि हुन सक्छ नि, 2 3 4 5 -6 -7 जति पनि हुन पायो। त्यस कारणले यसलाई के भनिन्छ? जेनरल। अनि यसको डेफिनेट सल्युसन पनि निस्किन्छ कति बेला? वाइ जिरोको भ्यालु दिएको क्वेसनमा दिएको छ, दिएको छ कि नै? क्वेसनमा दिएछ कि why zero zero दिएछ नि त, त्यो बेलामा के निस्किन्छ? डेफिनेट सल्युसन निकाल्न पर्छ भनेर बुझ्ने हो है। भन्दाखेरि हामीले निकाल्न पर्छ। यहाँ हेर, अब डेफिनेट सल्युसन फाइन्ड गर्ने तरिका के हो त? टी इक्वल टु 0 हामीले चाहिँ यहाँ राख्ने यो equation, left side right side दुइटै। के गर्ने के गर्ने भनेर यहाँ लेखिदियो। के गर्ने? पुट टी इक्वल्स 0 कहाँ? General solution. General solution हाम्रो कति नम्बर इक्वेसन हो? 1। त्यसमा कति हुन्छ? हुन्छ यति? वाइ जिरो कति गिभन छ क्वेसनमा, त्यसको भ्यालु सब्सटिट्युट गरिदियो। अनि ई पावर 0 कति हुन्छ? 1 हुन्छ। एनिथिङ टु the power कति हुन्छ? 0 1। 3/2 पनि 0 भयो, 3/2 पनि 0 भयो। 3/2 कसरी 0 हुन्छ?
जिरो हुन्छ।
अनि यस्तो यस्तो गरेछ,
त्यही
होइन, यहाँ लेखिदिन्छु।
आँखी भएलाई यस्तो यस्तो गरेछ,
सबै मात्रै मात्रै हेर्न।
तिमीलाई त हेर्ने हुन्छ।
माइनस
मैले गलत बोल्छु अनि हो भन्छ।
होइन, मैले यहाँ लेखिदिन्छु। A equal to -3 हुन्छ होइन?
ध्यान दिएर तिमीले त्यहीँ ध्यान दिएर सुने छैन भने त्यसो त्यो चेक गरेको। तिमीलाई किन हेर्छु?
चेक गर्नु।
अघि चाहिँ त्यो टाउको खाएको त त्यो त कथा गइहाल्यो, अर्को अर्को के तिमीले सुनेको थिएन कि?
इन्टु ए
त्यो होइन होइन, त्यसको सल्युसनमा को दुईवटा पार्ट छ, वाइपी प्लस वाइसी, त्यसलाई ध्यान दिएर सुनेको थिएन। टिचरलाई थाहा हुन्छ नि के सुने के सुने।
नानी, यो डिस्क्रिट र कन्टिन्युस भन्दा नि
होइन होइन, त्यो त टाउको खाइहाल्यो त्यहाँ, होइन? त्यो पछि के वाइपी प्लस वाइसी आएको थियो नि, हो त्यहाँ तिमीले ध्यान दिएर सुनेको थिएन। कुरो बुझ्यौ? अब यहाँ चाहिँ त्यही भएर मैले चेक गरेको 3/2 0 हुन्छ अनि हो भन्छ।
पार्सियल त्यो पार्सियल र कम्प्लिमेन्ट्रीवाला सुनेको थिएन भन्नुहुन्छ। त्यो त सुनेको थिएँ, यहीँ लेखेको छु सर त्यो त।
त्यो लेखेँ होला तर राम्रो यसमा गएको थिएन,
अब कहाँ गयो?
त्यही भएर 3/2 पनि 0 हुन्छ मैले भने 2-3 पटक, अनि यस्तो यस्तो गर्छ।
होइन, सुनिरहेको छु।
त्यसलाई चाहिँ होइन भनेर भन्न पर्दैन। मैले गलत अब बोल्छु है, तिमीहरूले कसले चाहिँ त्यो सुने छ कि छैन त्यो थाहा हुन्छ मलाई। अब हेर यहाँ चाहिँ वाइ जिरो कति गिभन छ? 5। वाइ जिरो 5 दिएछ क्या क्वेसनमा।
त्यसै क्वेसनमा
वाइ जिरो हेर्नु
y 0 equal to
कति दिएछ? वाइ जिरो कति छ? 5 छैन है, 5 छ होइन,
होइन के त्यसै छ, यहाँ छ y0 equal to 0 छ क्या, 5 थियो र 5 त छँदै थिएन।
राइट। एकदम सानो सानो कुरा ध्यान दिएर सुन क्या तिमीले खास तिमीले, अरूले त बुझ्छ। तिमीलाई चाहिँ अलि चाहिँ त्यो 100 मिटरको दौड हुन्छ नि, यसमा चाहिँ सबभन्दा पछाडि
बारेमा छ को छ
होइन सर, त्यस्तो ब्याकमा गर्ने हो, अब सबैको अगाडि
पछाडि भएर चाहिँ चिन्ता गर्नु परेन। एक दिन त्यही चाहिँ एक नम्बरमा आउँछ, थाहा छ किन? कति मैले कथा त्यस्तो पढेछु, सबभन्दा पछाडि भने चाहिँ उसलाई लाग्छ कि चोट, अनि टप लिएर आउँछ कि।
पछि।
बुझ्यौ? मैले तिमीलाई ध्यान दिएको कुरा पोजिटिभ मान।
होइन सर, मलाई थाहा हजुर, मलाई
तिमीले यो नबुझ कि सरले मलाई चाहिँ त्यो लद्दु भएर चाहिँ पछाडि भएर त्यस्तो गर्नुभएको होइन।
होइन, त्यस्तो नेगेटिभ त सोच
र बुझ्यौ? तिमीलाई किन भन्छु, अरूलाई मैले चाहिँ अरू लद्दु भए पनि मैले त्यस्तो भन्दिनँ। तिमीले इन्ट्रेस्ट लिएछौ के पढ्नु, सबभन्दा मलाई खुसी लागेको कुरा
सर, अरूले जानेन त सोधेर नजानिकन त्यही भएर
होइन। नजानेर पनि सोध्दैन, मलाई त उसले के बुझ्छ, मैले सोझै भनिदिन्छु। अब हेर यहाँ लेफ्ट साइडमा y0 कति राख्ने हो, बुझ्यौ? कति आयो त? A plus 3/2। अब ए सल्भ हुन्छ कि नै? 3/2 के हुन्छ? लेफ्ट साइडमा आउँछ -3/2।
-3
गुड। ए कति भयो त? -3/2। यो कहाँ राख्ने? इक्वेसन 1 मा हो, जेनरल सल्युसनमा। अनि त्यहाँ राख्यो भने के आन्सर आउँछ? डेफिनिट सल्युसनको आन्सर आउँछ हो। भनेको इक्वेसन 2 के भयो त हाम्रो? Definite solution. Equation 2 मा तिम्रो तिनवटा कुरा आयो। के आयो? ए को पनि भ्यालु आयो, तिम्रो वाइसी को पनि भ्यालु आयो, वाइपी को पनि भ्यालु आयो। अनि जेनरल र डेफिनिटमा के फरक छ? जेनरल सल्युसनमा तिम्रो ए को भ्यालु त्यहाँ चाहिँ दिएको हुँदैन, तर डेफिनिट सल्युसनमा के हुन्छ? ए को भ्यालु आउँछ। त्यो के को आधारमा आउँछ? किनकि वाइको भ्यालु सुरुमा कति थियो क्वेसनमा त्यो दिएछ। जस्तै मैले भने नि 2007 साल राणा शासनको सुरु अन्त हुँदाखेरि मानव हाम्रो पर क्यापिटा इन्कम 0 थियो। अनि त्यहाँबाट चाहिँ हाम्रो एक्टिभिटीहरू सुरु भयो, बल्ल पर क्यापिटा इन्कम भन्दाखेरि त्यहाँ चाहिँ हामीले यदि क्वेसनमा हाल्ने हो भने पर क्यापिटा इन्कम हामीले कति राख्यौँ? 0। भन्दाखेरि ए को भ्यालु कति आयो त? -3/2। अनि यो इक्वेसन 2बाट यो वाइको भ्यालु अब टी चेन्ज हुँदै गयो भने वाइको भ्यालु चेन्ज हुन्छ कि नै? हेर त्यहाँ टी भनेको 0 1 2 3 राख्दै गयो भने वाइको भ्यालु चेन्ज हुन्छ कि नै? हो हुँदैन।
भेरिएबल भएका हुन्छ कि कन्सटेन्ट भए हुँदैन सर?
टी भनेको त भेरिएबल हो।
भेरिएबल भएका होला नि, अनि
समय के हो? टी भनेको समय हो, रोकिएर बस्छ समय
रोकिँदैन। अब टीको त्यसमा त चेन्ज हुन्छ।
होइन। अब कतातिर जान्छ? माथि बढ्छ कि घट्छ? माइनस छ होइन। माइनस भनेको पावरमा के हुन्छ? 1 अपनमा आउँछ। अनि डिभाइड गर्यो भने भ्यालु बढ्छ कि घट्छ? घट्छ है। भन्दाखेरि घट्दै जान्छ। भन्दाखेरि हामीले के थाहा पायौँ त? जति चाहिँ त्यहाँ चाहिँ भ्यालु छ सर्टेन चिजको त्यो घट्दै गएको छ है। अब हेर टाइम पाथ एनालाइसिस, त्यो भनेको एनालाइसिस के गर्ने? टाइम पाथ सबभन्दा छोटो तर इम्पोर्टेन्ट पार्ट है, छोटो भए पनि दुःख दियो है। ल यसको अब दुईटै पार्ट छ नि, पार्टिकुलर र कम्प्लिमेन्टरी, दुईटै पार्टलाई टाइम पाथ एनालाइसिस गर्ने। पहिलो चाहिँ पार्टिकुलर इन्टेग्रल हाम्रो कति छ? यसलाई ए नलेख है, लेख्नु पर्दैन, दुईटा छैन। यदि टाइम मात्र मानव समय चलेकै छैन मानव है, त्यो त चल्छ होइन, तर समय चलेकै छैन भने इक्विलिब्रियम कस्तो हुन्छ? स्ट्याटिक इक्विलिब्रियम माइक्रोमा पढ्यो भने हाम्रै उसमा छ नि त, सेकेन्ड च्याप्टरमा छ टाइप्स अफ इक्विलिब्रियम। हरेक चिजलाई यथास्थिति मान्ने हो भने होइन, त्यसमा चाहिँ कस्तो इक्विलिब्रियम हुन्छ सन्तुलन, त्यसलाई चाहिँ हामीले पार्टिकुलर इन्टेग्रल म्याथमेटिकलमा फर्मुला त्यो हो। मैले पढाएको भने के माइक्रोमा कोर्स हेर्नु, त्यहाँ चाहिँ टाइप्स अफ इक्विलिब्रियम। अब हेरौँ, थोरै छ, थोरै छ है, अलिक थोरै 5 मिनट बस्नु नि। अब हेर पार्टिकुलरको भ्यालु कति आएको छ हाम्रो? 3/2। त्यो कन्सटेन्ट हो कि भेरिएबल हो? 3/2 कन्सटेन्ट हो कि भेरिएबल हो? कन्सटेन्ट हो। भन्दाखेरि त्यस्तो अवस्थामा हामीले के लेख्छौँ? Inter temporal equilibrium is stationary. रोक्ने हो, के लेख्छौँ? Inter temporal equilibrium is stationary. टाइमलाई यदि चाहिँ मुभमेन्ट हुने हामीले चाहिँ फ्याक्टर मानेनौँ भने स्टेसनरी भनेको स्थिर, र बुझ्यौ? अनि टीको फङ्सन आयो भने वाइमा स्टेसनरी कति बेला लेख्ने? टी नभएको बेलामा
कन्सटेन्ट नम्बर मात्रै आयो भने स्टेसनरीमा, टी छ भने
स्टेसनरी लेख्ने। अनि टी पनि आयो भने के लेख्ने? स्टेसनरीको ठाउँमा मुभिङ, त्यो चाहिँ मुभ भइराखेको छ, मुभिङ।
के टाइम
हो हो,
एउटा कन्सटेन्ट भयो, एउटा भेरिएबल भयो।
पिरियड चाहिँ
त्यो यहाँ बी लेख्न परेन है। भेरिएबल भयो भने टाइम छ भने त्यहाँ के लेख्ने? मुभिङ। त्यो अहिले नलेख, अहिले छैन हाम्रो आन्सरमा, तरिका मात्रै बताएको छु। अब हेर, आर भनेको के छ? नेगेटिभ छ, के छ? -10 छ, -10 छ नि। नेगेटिभ भयो भने त्यो के हो त? घट्दै गएको भ्यालु, घट्दै गएको भ्यालुलाई हामीले के भन्यो? कन्भर्जेन्ट, स्टेबल अथवा ड्याम्प भनिन्छ। डेफिनेसन हो है। घट्दै गएको भ्यालुलाई के भनिन्छ? कन्भर्जेन्ट, ड्याम्प अर स्टेबल। एउटा मात्रै लेख्ने है, एक्जाममा तिनटै नलेख्ने। अनि यदि आर यदि ग्रेटर देन 0 भयो भने, यो नलेख है, याद गर मात्रै। हाम्रोमा त आर ग्रेटर देन 0 आएन, यदि 0 आयो भने यो लेख्ने,
होइन लेख्नु सब एन्सरमा
अहिले यहाँ नलेख्ने, अहिले नलेख्ने।
एन्सरमा त लेख्नु पर्छ। एन्सरमा माथिको ए र बी मात्रै छ,
माथिको ए तलको ए, बी भने कति बेला लेख्ने?
माथिको ए र तलको ए।
माथिको बी कति बेला लेख्ने? यदि हाम्रो टाइप टी आयो।
यो त्यो टी टी आयो भने।
अनि तलको बी कति बेला लेख्ने?
are greater than 0।
Are positive आयो, बुझ्यौ? अब थर्डमा हाम्रो चाहिँ के छ? ए को भ्यालु। ए को भ्यालु के छ? नेगेटिभ कि पोजिटिभ? ए को भ्यालु हेर्छ,
Next.
Negative छ भने यो लेख्नु भयो। यदि आयो भने के लेख्ने? हेर, ए is greater than 0 भन्छ, आयो भने के लेख्ने? It shows scale effect हो कि नै है? स्लाइड हेरेर के लेख्ने? It shows scale effect. जस्तै हामीले नक्सा बनाउँछौँ नि, नेपाल त्यत्रो छ र कागजको नक्सामा चाहिँ आउने जति नेपाल छ र त्यो त कति लाख गुणा कम हुन्छ होइन र? कति छ? 1,47,000 कति स्क्वायर किलोमिटर छ हाम्रो होइन? हामीले चाहिँ 10 सेन्टिमिटरमा बनायौँ, अनि 10 इन्टु 10 कति भयो? 100 स्क्वायर सेन्टिमिटर पनि भएन त्यो। भन्दाखेरि कति स्क्वायर किलोमिटर छ यहाँ चाहिँ 10 लाखौँ गुणा चाहिँ छोटो भएको हो किन? त्यो स्केल इफेक्ट हो, बुझ्यौ? अनि स्केल इफेक्टमा पनि के भयो त? सानो देखाइयो। अनि त्यो हामीले चाहिँ ब्याक्टेरिया हेर्छौँ नि, ब्याक्टेरिया त्यो उसको माइक्रोस्कोपले त्यो के हो? त्यो पनि स्केल इफेक्ट, तर त्यसलाई के गरेको? इन्लार्ज गरेको, त्यो बुझ्यौ? ए यदि पोजिटिभ छ भने स्केल इफेक्ट के भयो त? पोजिटिभ है। अनि ए नेगेटिभ भयो भने हामीले के लेख्छौँ? Scale effect and mirror effect. Mirror effect के हो त? स्केल त बुझिहाल्यो होइन, त्यो हामीले नक्सा बनायो नेपालको, अनि ऐनामा हेऱ्यो भने के हुन्छ? लेफ्टको राइट, राइटको लेफ्ट आउँछ, त्यो देखाइदिन्छ। अब यो चाहिँ हेर फिगर कस्तो हुन्छ, यो तिम्रो आरको भ्यालु ग्रेटर देन 0 भयो भने यस्तो हुन्छ है, फिगर गराउनु पर्दैन एक्जाममा। अनि आरको भ्यालु लेस देन 0 भयो भने यस्तो हुन्छ है। ल आज यति गर्ने, यो मैले पठाइदिन्छु है। के के याद भयो आजको पढाइबाट?